नमस्कार, आउनुहोस् आज प्राणायामको एक विभाग, एक विधा जुन हामी अनुलोम विलोम भन्छौँ, त्यसमा पनि एक दुई परिकार छन्, त्यसमा पनि एक दुई किसिम छन्, त्यो हजुरहरूसँग म सेयर गर्न जाँदैछु। पहिलो कुरो अनुलोम विलोमलाई अर्को भाषामा हामी नाडी शोधन, हाम्रामा 72 मिलियन यानि कि 7 करोड 72 करोड होला, 72 मिलियन 7.2 करोड चाहिँ त्यो चाहिँ करेक्ट होला नम्बर। त्यति नाडीहरू यानि कि नसाहरू छन्, त्यसलाई शोधन गर्ने प्रक्रियालाई अनुलोम विलोम भनिन्छ। र अनुलोम विलोमको धेरै फाइदा छ, चाहे त्यो शारीरिक होस्, विकार क्लिन गर्नका लागि यानि कि इम्प्युरिटी टक्सिनहरूलाई क्लिन गर्न शरीरको होस्, वा मस्तिष्कलाई शान्त गर्न, योगस्य चित्तवृत्ति निरोध, योगको मार्फतबाट चित्तको वृत्तिलाई शान्त गर्न, उतार चढावलाई शान्त गर्नका लागि, र स्मृति यानि कि एक ठाउँ फोकस ल्याउन, माइन्डलाई फोकसमा ल्याउनका लागि, यी धेरैवटा फाइदाहरू छन्। तर अब सुरु गरौँ यो क्रिया। योग क्रिया चाहिँ यसमा प्राणायाम छ जुन चाहिँ नाडी शोधन वा अनुलोम विलोम भनिन्छ। यसमा अरू दुईटा भेरिएसन छ, चन्द्रवेदन र सूर्यवेदन, त्यसको पनि म कुरो गर्छु एकछिनमा। पहिला चाहिँ अनुलोम विलोम, एउटा जेनरल अनुलोम विलोममै म हजुरहरूसँग सेयर गर्छु है त। दाहिने हातको अङ्गुष्ठ यानि कि बुढी औँलाले दाहिनेपट्टिको यसलाई ह, यसलाई थ, यानि कि यसलाई सूर्य नाडी, यसलाई चन्द्र नाडी, यसलाई वम हट नाडी, यसलाई खोल नाडी यानि कि चिसो, यसलाई ताप, यसलाई शीतलता, यसरी भनिन्छ हाम्रो आयुर्वेदिक वा यौगिक भाषामा भने। पहिला ह यानि कि सूर्य नाडीलाई बन्द गरेर चन्द्र शीतलताबाट सासभित्र लिने, 10 सेकेन्डसम्म भित्र सोच्ने र मनलाई सास सँगसँगै कहाँ पुग्दैछ सास भनेर तन्तु तन्तुसँग जहाँ सास पुग्छ त्यहाँसम्म मन पुर्याउने कोसिस गरौँ। हेरौँ है त। यसरी सासभित्र लिनेलाई पूरक भन्छ, पूर्ण गर्नु, हामी पूर्णतः भन्यौँ अहिले। सासभित्र लिने पूरक भयो र सास जति समय लगाएर भित्र लिएको छ त्यति नै समय रोक्नुहोस्, यसलाई कुम्भक भन्छ। सासभित्र रोक्नुभयो भने यसलाई कुम्भक भन्छ। पूरक पछाडि कुम्भक गर्नुहोस्। कुम्भक सुरु सुरुमा छोटो हुन्छ किनभने सास धेरै बेर रोक्न सकिँदैन र बिस्तारै अलिकति ढिलो हुन्छ, तर बिस्तारै त्यसलाई फ्याँक्नुहोस्, यसलाई रेचक भन्छ। पूरक, कुम्भक, रेचकको प्रक्रियाले अनुलोम विलोम क्रिया यानि कि प्राणायाम हुन्छ। हेर्नुहोस् है त, म सुखासन साधारण पलाइटी मारेर बसेको छु, त्यसमा केही अरू थोक भेरिएसन चाहिएको छैन। सास लिनु हो। अब यी तिनटामा कुनै पनि औँलाले यतापट्टि एउटै औँलाले पनि दोस्रो औँलाले, म चाहिँ प्रायः यसले गर्छु, यसले चन्द्र नाडीलाई बन्द गरेर सूर्य नाडीबाट सास फ्याँक्नुहोस् हैन। अब यताबाट फ्याँक्नुभयो, जुन दाहिनेबाट फ्याँकिसकेपछि दाहिनेबाटै तान्नुहोस् फेरि लामो सबैभित्रको फेफडा यानि कि डायफ्रामसम्म, पेटसम्म, नाभिसम्म पुगोस् सास सबैतिर, उँभो सहस्त्र चक्रसम्म, आज्ञा चक्र हुँदै सहस्त्र चक्रसम्म, एकदम माथिसम्म, दिमागको टुप्पोसम्म, अर्को भाषामा भने नि त्यहाँ पुगोस्। अनि तानेपछि अब त्यसलाई दाहिनेलाई बन्द गर्नुहोस्, देब्रेपट्टिबाट फ्याँक्नुहोस्। यसबाट तानेको छ, हेर्नुहोस् है पालो, तपाईँ गरिरहनुहोस्, यदि कोही गर्दै हुनुहुन्छ भने मेरो कुरो सुन्दै सुन्दै पनि, किनभने म यहाँ बोल्नभन्दा पनि क्रिया सँगसँगै साधना गर्नका लागि हजुरहरूसँग उपस्थित भएको छु। दाहिनेबाट तान्नुहुन्छ, देब्रेबाट फ्याँक्नुहोस्, देब्रेबाट फ्याँकेपछि त्यही देब्रेबाट तान्नुहुन्छ अनि दाहिनेबाट फ्याँक्नुहोस्, अनि दाहिनेबाट फ्याँकेकै ठाउँबाट फेरि तान्नुहोस्। त्यो हिसाबले सुरुमा देब्रेबाट चन्द्रबाट। मैले अलिकति कुम्भकलाई लामो गरेँ, भित्र रोक्ने प्रक्रियालाई अलिकति लामो गरेर सिकाउँदैछु र यो तरिका एकदम पर्फेक्ट तरिका हो। सुरु सुरुमा गाह्रो हुन्छ तर पछि चाहिँ सजिलै हुन्छ। हेर्नुहोस् है त। यसरी लगातार 2 मिनटदेखि 15 मिनटसम्म, अब सुरुमा 2 मिनट, त्यसपछि 3, 4, 5 हुँदै 15 मिनटसम्म हामी अनुलोम विलोमको प्रक्रिया या नाडी शोधनको प्रक्रिया गर्न सक्छौँ। नाडी शोधनमा एउटा भेरिएसन, एक प्रक्रिया छ अर्को, जसलाई हामी चन्द्रभेदन भन्छौँ। चन्द्रमा मैले अघि सुरुमै भने, चन्द्रमा भनेको देब्रे नाडी, हामीसँग जुन एडा पिङ्गला भन्छ, पिङ्गला नाडीबाट यसमा शीतलता प्रदान गर्ने नाडी मानिन्छ। त्यसैले यदि तपाईँहरूको हातगोडा पोल्ने, एकदम झमझमाउने, पोल्ने, शरीर पोल्ने जस्ता रोगहरू छन् भनेदेखि यस्तो अवस्थामा यो चन्द्र भेदन क्रिया गर्नुहोला। फेरि भने, यदि हातगोडा पोल्ने, दुख्ने, चिसो लाग्ने वा समर टाइममा गर्मीको बेला, यो टु मच ठन्डी भएको बेला चाहिँ नगर्नुहोला। चिसो हातगोडा सेलाउने, चिसो हुने अवस्था छ मानिसहरूमा भने यो नगर्नुहोला। यसको अर्को प्रक्रिया म एकछिनमा सिकाउँछु। अहिले चाहिँ हातगोडा पोल्ने, झमझमाउने, शरीर पोल्ने र गर्मी महिनाहरूमा यो चन्द्रभेदन क्रिया गर्नुहोला। चन्द्रभेदन गर्नका लागि के गर्ने भन्दा दाहिने हात यानि कि सूर्य नाडीलाई, सूर्य नस्ट्रिल्सलाई, यसलाई बन्द गरिदिने दाहिनेलाई, र दाहिनेलाई बन्द गरेर लामो सास सके जति भित्र तान्ने भित्र, र कुम्भक नगरिकन रेचक गरिहाल्ने, यानि कि दाहिनेतिरबाट त्यसलाई फ्याँक्ने, फेरि देब्रे नै खोल्ने। सर्कुलेसन हेर्नु है, देब्रेबाट गयो, दाहिनेबाट, लेफ्टबाट इन, राइटबाट आउट, लेफ्टबाट इन, राइटबाट आउट, लेफ्टबाट इन, राइटबाट आउट। इन गर्दा राइट क्लोज, आउट गर्दा लेफ्ट क्लोज। यति मात्रै हो यो चन्द्रभेदन क्रिया प्राणायामको। फेरि सुरु गरौँ। सरी, मैले त नाडी शोधनमा गएछु, म चन्द्रभेदन गर्दैछु है। चन्द्रभेदनमा देब्रेबाट मात्रै तान्ने, दाहिनेबाट फ्याँक्ने, फेरि देब्रेबाटै तान्ने, दाहिनेबाट फ्याँक्ने।
कमसेकम 1 मिनट पछाडि यदि हातगोडा धेरै झमझमाउने, पोल्ने, शरीर पोल्ने छ भने 1 मिनट गर्नु, रोक्नुहोस्, केही समय रोकेर हातलाई यसरी मसाज गरेर चाहिँ शरीरमा दिनुहोस्। अनि आज्ञा चक्र यहाँनिर हामी जहाँ टिको लाउँछौँ, टिको सुरु हुनेको दुईवटा भुवरीको बिचमा राखेर ध्यानलाई त्यहाँ राखेर मनलाई शान्त गर्ने कोसिस गर्नुहोस्। अनि फेरि एकपटक कमसेकम 2 पटक यो चन्द्रभेदन क्रिया यदि तातो बढी भएको शरीर पोल्नेहरूले गर्नुहोला। अब यसको उल्टा चाहिँ सूर्यभेदन, बुझि पनि सक्नुभयो होला तपाईँहरूले। सूर्यभेदन भनेको दाहिनेबाट लिने देब्रेबाट फ्याँक्ने, दाहिनेबाट लिने देब्रेबाट फ्याँक्ने, यो अनुलोम विलोमकै प्रक्रिया हुने हो, नाडी शोधनकै कुरा हुनुहुन्छ। त्यसमा यदि हजुरहरूको हातगोडा चिसा हुने, मेरा जुन त्यो मेरो समस्या हो होइन, मलाई त्यस्तो हुन्थ्यो, हातगोडा चिसा हुने, साह्रै चिसो लाग्ने र विन्टर सिजन्स हुँदैको विन्टर महिनामा बाहिर जानुपर्ने हिँड्नु छ भनेदेखि 1 मिनट बसेर यो सूर्यभेदन क्रिया गरेर त्यसपछि बाहिर जानु होला। सूर्यभेदन क्रिया भनेको केही छैन, उही लास्टको 3टा औँलामा कुनै एउटा औँलो वा दुईवटा औँला जसरी प्रयोग गर्न चाहनुहुन्छ, म यो गर्छु भने यसबाट दाहिनेतिरबाट सास तान्ने अनि दाहिनेलाई बन्द गरेर देब्रेतिरबाट फ्याँकिदिने। सरी है, म अनुलोम विलोम नै गर्ने बानी छ, त्यही भएर उल्टा भइहालिरहेछ। दाहिनेबाट तान्ने, देब्रेबाट फ्याँक्ने। मैले यो जुन चन्द्रभेदन र सूर्यभेदनको प्रक्रिया बताएँ, यो विशेष गरी अलिकति एक्सट्रिम समस्याहरू भयो, शरीर पोल्ने, दुख्ने वा हातगोडा चिसा हुने, एकदमै चिसो बढी लाग्ने अनि खोकी पनि लाग्ने, यी कुराहरू हुन्छन् मानिसहरूलाई भने यो विशेष कसलाई कुन आवश्यकता छ त्यसले गर्ने। तर साधारण मानिसले जुन कुण्डलिनी जागरणको लागि, चित्तवृत्ति निरोध गर्नका लागि ध्यानमा यम नियमको पालना गर्दै आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिसम्म पुग्नका लागि जुन क्रिया सुरु भएको छ, उहाँहरूले साधारण अनुलोम विलोम यानि कि दाहिने देब्रे दाहिने देब्रे, तान्ने फ्याँक्ने तान्ने फ्याँक्ने अल्टरनेट, यानि कि यसले के गर्छ भन्दा इडा र पिङ्गलालाई ब्यालेन्स गरेर सुषुम्न नाडीलाई खोल्न सहयोग गर्छ। सुषुम्न नाडी खोल्नु भनेको कुण्डलिनी हाम्रो मूलाधार चक्रबाट सहस्र चक्रतिर यात्रा सुरु गर्यो, यानि कि हाम्रो गुडुल्किएको जुन तल्लो भागमा रहेको शक्ति उँभोतिर गयो भने हाम्रो लक्ष्य त्यो हुनुपर्छ योगको। अरू आसनहरू, अरू सूक्ष्म व्यायामहरू, एक्सर्साइजहरू, इभन जिम जानेहरूले पनि प्राणायाम गर्नुभयो र जिम जानुभयो भने राम्रो कुरो हुन्छ। त्यसैले म अन्तिम 1 मिनट साधारण अनुलोम विलोम चाहिँ हजुरहरूसँग फेरि सेयर गर्छु है त। यहाँ सँगसँगै गर्नुहोस्, थुन्नुहोस् दाहिने नाकलाई, नासिकालाई। कुम्भक सहित।
अनुलोम विलोमको प्रक्रिया हो। आस्थमा यानि कि दमाको रोगी, हाई प्रेसरको रोगी यस्तो छ भने बिस्तारै गर्नुहोस्, तर यो नै एक उपाय हो त्यसबाट मुक्ति पाउनका लागि पनि। योग गर्दै गर्नुहोस्, प्रश्नहरू राख्नुहोस्, हजुरहरू स्वस्थ रहनुहोस्। स्वस्थ रहन हामी सबै एकअर्कालाई सहयोग गरौँ। नमस्ते।